नमस्ते, आज चाहिँ म नेपालको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई केही प्रश्नहरू सोध्न चाहन्छु। नमस्कार रविजी। नमस्ते रविजी, तपाईँलाई त ठग भन्छन् नि, के हो तपाईँ ठग हो त?
ठग होइन, मैले कुनै कुनै किसिमको ठगी गरेको छैन।
रविजी, अनि तपाईँलाई त बौला पनि भन्छन्, के हो तपाईँ बौला हो त?
म बहुला होइन, मैले बोल्न नहुने केही बोलेको छैन।
रविजी, तपाईँले त मिडिया पनि मिलाउने काम गर्नुहुन्छ रे।
म मिलाउँदिनँ मिडिया।
के चाहिँ मिलाउनुहुन्छ त तपाईँ मिडिया नमिलाउने भए?
म जनताका लागि विद्यालय अस्पताल मिलाउन आएको हुँ। म नमिलेका कानुनका धाराहरू मिलाउन आएको हुँ। म अनुसन्धान गर्दा गर्दै रोकिएका फाइलहरू अगाडि बढाउने व्यवस्था मिलाउन आएको हुँ। म मिडिया मिलाउन आएको होइन, म मिडिया मिलाउँदिनँ सभामुख महोदय।
लु ठिक छ, नमिलाउनुहोस् मिडिया, यसमा केही छैन। हजुरको अमूल्य समय मलाई यहाँ आएर केही प्रश्नको उत्तर दिनुभएकामा हजुरलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। रविजी, मैले चाहिँ यस्तो खालको प्रश्न सोध्यो भनेर मसँग कुनै गुनासो नराख्नुहोला। मलाई चाहिँ मनमा लागेका केही तर्कहरू हजुरको बारेमा सोध्न मन लाग्यो एकदम, त्यसैले मैले सोधेको हो। यसलाई केही नराम्रो नलिनु होला। मैले केही गल्ती गरेछु भने मलाई माफ गरिदिनु होला। रविजी, म दुई कान समातेर माफ माग्न चाहन्छु हजुरको अगाडि।